मन्त्रालयका सचिवज्यूहरूलाई प्रष्ट भनेको छु, यसमा 1 रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नुहोला। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले एउटा ठुलो परिवर्तन गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै मन्त्रालयका सचिवज्यूहरूलाई प्रष्ट भनेको छु, यसमा 1 रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नुहोला। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्। कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी भयो। यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब
हामीले चाहिँ अब निर्माण उद्योगको विषयमा मात्र होइन कि अहिले मुलुकले जुन परिवर्तन माग गरेको छ, जेनजी पुस्ताको आन्दोलनबाट 19 जना जेनजीहरू चाहिँ शहादत प्राप्त गरेपछि यो बनेको सरकार र यो सरकारको प्रमुख लक्ष्य अब के हुनुपर्छ भन्दा मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने जुन हिजोको दिनमा यो सुशासन आउने, भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा चाहिँ खालि भाषणमा मात्र सीमित हुन्थ्यो। अब चाहिँ यो आम जनताले अनुभूति गर्ने गरेर मुलुकमा सुशासन आउनुपर्छ र भ्रष्टाचार मुक्त प्रशासन चाहिँ हामीले प्राप्त गर्नुपर्छ भन्ने नै मूल उद्देश्यको साथ नेपाल निर्माण व्यवसाय महासङ्घको प्रतिनिधिमण्डलले मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीज्यूसँग हाम्रो छलफल भयो र उहाँले पनि जुन हिसाबले अहिले भइरहेको रुग्ण योजनाहरू सबै खारेज गर्छौँ, त्यसलाई अन्त गर्छौँ भन्नुभएको छ। त्यो रुग्ण उद्योग, रुग्ण योजनाहरू खारेज गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ, किन त्यो योजनाहरू रुग्ण हुन गयो भन्ने कुराको पहिचान गरेर वास्तविक रूपमा यो रुग्ण योजनाहरू जुन लामो समयदेखि चाहिँ सम्पन्न हुन नसकेका योजनाहरूलाई चाहिँ खारेजै गर्नुपर्छ। तर खारेज गर्ने प्रक्रियामा चाहिँ यो सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको दफा 59 को 8 ले जुन प्रावधानहरू राखेको छ त्यो प्रावधान अनुसार चाहिँ रुग्ण योजनाहरू खारेज हुन सक्दैन भन्ने कुरा हामीले मान्य मन्त्रीज्यूलाई अवगत गरायौँ। र सँगसँगै देशमा भ्रष्टाचारले व्याप्त हुने प्रमुख कारण चाहिँ उपभोक्ता समिति पनि हो र उपभोक्ता समितिलाई पनि खारेज गर्नुपर्छ भन्ने लगायतका कुराहरू हामीले मान्य मन्त्रीज्यूलाई राख्यौँ र उहाँले सकारात्मक हिसाबले अहिलेको जुन अवस्था छ, उहाँ चाहिँ एउटा इन्जिनियर पनि हुनुहुन्छ र निर्माण उद्योगसँग विज्ञ पनि हुनुहुन्छ र उहाँले नेपाललाई अँध्यारोबाट उज्यालो युगमा पुर्याउने एउटा व्यक्तित्व पनि हुनुहुन्छ र त्यस्तो व्यक्तित्वले अहिले जुन मुलुकको भौतिक पूर्वाधार तथा विकास योजनाहरूको चाहिँ सबै बागडोर पाएको बेलामा निर्माण उद्योग लगायत मुलुकलाई गति दिने, विकासलाई अगाडि बढाउने, मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने यो सबै कुराको व्यवधानहरूलाई चाहिँ पहिचान गरेर त्यसको अन्त गर्ने हामीले आशा गरेका छौँ र उहाँले हामीलाई त्यही भरोसा पनि दिनुभएको छ। हस् त, म रवि सिंह, नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष।
लेखिरहनु पर्ने त्यति मलाई जरुरी जस्तो त लाग्दैन। त्यो भएको हुनाले त्यो अगाडि बढ्छ, हामी बोर्डमा बसेर छलफल गर्छौँ है। उहाँहरूले अब तिर्नुहुन्छ देशको लागि, देशको समृद्धिको लागि केही कन्ट्रिब्युसन त उहाँले पनि गर्नुहुन्छ। म अनुरोध गर्छु उहाँलाई, त्यही भूमिका निभाउनलाई हामी आएका हौँ। जेनजी पुस्ताले उठाएका विषयहरू वा उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामी आएका छौँ। छोटो समयमा त्यो सम्बोधन हुँदैन, सबै कुरा सम्बोधन नहोला, तर बेसिक कुरा भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्नेछ। र उहाँ अब आशा जगाउँदै जाने हो, अब देशमा केही हुन्छ, युवा पुस्ताले केही गर्न सकिन्छ, युवा पुस्ता यहाँ बसेर केही गर्न सकिन्छ भन्ने आशा पनि जगाउँदै जानुपर्छ। र हामीले छोटो समयमा गर्न सक्ने सम्पूर्ण कामहरू गरेर अगाडि बढ्नुपर्छ। र अब एउटा देशमा राजनीतिक स्थायित्वको तर्फ अगाडि बढ्नको लागि धेरै कुरा हामीले धेरै कुरामा चाहिँ कानुनी जटिलताहरू, संवैधानिक जटिलताहरू छ भने त्यहाँ त्यो विषयहरूलाई पनि हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। धन्यवाद। एकदमै म उहाँहरूलाई उहाँहरूको जुन किसिमको राष्ट्रलाई योगदान रह्यो, यो योगदान यो दुई दिनमा यस्तो ठुलो परिवर्तन कसैले पनि सोचेको थिएन। उहाँहरूको कारणले उहाँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त सम्मान उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई सम्मान गर्दै र उहाँहरूले उठाएका विषयहरूलाई र उहाँहरू बिचमा छलफल, उहाँहरूसँगै बसेर उहाँहरूसँग चाहिँ हामीले सहकार्य सहमति गरेरै अगाडि बढ्नुपर्छ। सहकार्य र सहमति आम नेपाली जनतासँग पनि गर्नुपर्छ। अहिलेका पार्टीहरूसँग पनि हामीले सहकार्य र सहमति गर्नुपर्ने आवश्यकता पर्न सक्छ। यो सहकार्य र सहमति र एउटा साझा दृष्टिकोण बनाएरै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले देशलाई एउटा सही दिशामा अगाडि बढ्नलाई हामी अत्यन्तै संवेदनशील भएर अत्यन्तै जिम्मेवारपूर्वक उभिनुपर्ने अवस्था छ। धन्यवाद।
हस्, ल ल ल ल ल ल। बाहिर निस्किनु पर्छ नि, खोइ छोडो त, म निस्किन्छु यार यहाँ मिल्दैन।